यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला।
हालेलुया। ओसिनी भयो क्या हो? ओसिनी त हामी पर्ने हो, हिँडेको हिँडेकै छ। हालेलुया। यो पोखरा त एकदमै बहादुरहरूको सहर हो। परमेश्वरलाई धन्यवाद होस्। म यतिखेर यस्तो भूमिमा छु जो विश्वविजेता बहादुर गोर्खा सिपाहीहरूको केन्द्र भूमि र त्रिरत्न मध्येको एक रत्न र गोर्खालीले मुक्ति पाउने ढोका खोलिदेऊ यो गीतका सर्जक, सुसमाचारका योद्धा स्वर्गीय दाउद मसिहको सेवाकाईको कर्मभूमि र प्राकृतिक सुन्दरताले ढकमक्क फुलेको सुन्दर सहर पोखरामा यतिखेर म छु। र पोखरा सहर म एउटा ब्रिटिस गोर्खाको परिवारको ब्याकग्राउन्ड, त्यो पृष्ठभूमिबाट आएको हुनाले यो सहर चाहिँ मेरो भावनासँग र मेरो परिवारको जिजीविषासँग सम्बन्ध भएको सहरको रूपमा रहेको छ। यही सहरमा आज गण्डकी प्रदेशको अधिवेशन हुन गइरहेको छ, भइरहेको छ र यस अधिवेशनमा सहभागी हुनुहुने हाम्रा सभापति महोदय जो गण्डकी प्रदेशको अध्यक्ष हुनुहुन्छ, जसले बलिदानी सेवाकाई दिइरहनु भएको छ एनसिएफ नेपालमा रहेर, र प्रमुख अतिथिज्यू हाम्रो केन्द्रको उपाध्यक्ष, त्यसरी नै हाम्रो प्रमुख वक्ता हाम्रो महासचिवज्यू, विशिष्ट अतिथि हाम्रो पास्टर वीरबहादुर तामाङज्यू, हाम्रा केन्द्रका सल्लाहकारज्यूहरू, हाम्रा एबेनेजरका गुरुजनज्यूहरू र हाम्रा एनसिएफ नेपालका मिडिया अधिकृतज्यू र सहभागी हुनुहुने सम्पूर्ण एनसिएफ नेपालका मण्डलीका आदरणीय अगुवाजनज्यूहरूलाई एनसिएफ नेपालको केन्द्रको तर्फबाट र म सेवारत इमानुएल कृपा मण्डली धरानको तर्फबाट यहाँहरू सबैजनालाई मसीह अभिवादन, जय मसीह। परमेश्वरलाई धन्यवाद होस्। र आज हामी बिहान घुम्दै गर्दाखेरि पोखरा धेरै सुन्दर छ अनि म बारम्बार पहिला आउने गर्थेँ र केही ग्याप भयो र आज बिहान हामी एकदमै आनन्द भएर पोखराको सुन्दरतालाई हामीले निहालिरहेका थियौँ। र आज हामी यो अधिवेशनमा यसरी नै सुन्दर परमेश्वरको सुन्दर अनि जीवित वचन जो यहाँहरूले थिम राख्नु भएको छ, हामीले फिलिपीको पुस्तक 2 अध्यायको हामीले 5मा हेरेका छौँ, पढेका छौँ। म फेरि पुनः पाठ गर्छु। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा थियो। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा थियो। तपाईले फिलिपीको पुस्तकको पृष्ठभूमि हेर्नुभयो भने पाउनुहुन्छ कि त्यहाँ पावलले यो पत्र लेख्दाखेरि उनी रोमको त्यस्तो कैदी अवस्थामा थिए। त्यो कैदी अवस्थामा कैदी जीवन हुँदा हुँदै पनि उनले फिलिपीको मण्डलीलाई तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा थियो। अनि ख्रीष्ट येशूको मन कस्तो थियो हाम्रा अगाडिका वक्ताहरूले बताइसक्नु भएको छ। म एउटा छुटेको बताउनेछु। उहाँको मन कस्तो थियो हामीले सुन्यौँ।
बलिदानी मन, नम्रताको मन, सेवाको मन, आज्ञाकारिताको मन। हामीले सुन्यौँ हाम्रो चञ्चल मनलाई बाँध्ने कुराहरू, संयमी हुने कुराहरू, प्रेमको मन, क्षमाको मन, र हामीले फेरि सुन्यौँ त्यस्तो मन जो व्यवहारिक चाहिँ हुनपर्छ भन्ने कुरा हाम्रो मभन्दा अगाडिको वक्ता हाम्रो आदरणीय सचिवज्यूले बताउनु भयो कि हामीले मुखले मात्रै होइन तर व्यवहारले पनि ख्रीष्ट येशूको मन जस्तै हुनपर्छ भनेर। र म यहाँहरूलाई ख्रीष्ट येशूको जस्तो मन, उहाँको मन चाहिँ कस्तो थियो? उहाँको मन गोठाले मन। हामी सबैजना यतिखेर गोठालोहरू छौँ, हामी सबै प्राय पास्टरहरू छौँ। पास्टरको नेपालीको शाब्दिक अर्थ हेर्दा गोठालो हो। अनि प्रभु येशू ख्रीष्ट चाहिँ उहाँको हृदय चाहिँ एउटा गोठाले हृदय, एउटा असल गोठालोको हृदय भएको उहाँको मन, त्यो मन थियो। त्यसकारण तपाईँ र मैले परमेश्वरको वचन प्रभु येशू ख्रीष्टले यूहन्ना रचित सुसमाचार 10:10-14 त्यहाँ हेर्नु भने पाउनुहुन्छ। म पाठ गर्नेछु। यहाँ श्री प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, म त तिमीहरूले जीवन पाउन र त्यो प्रशस्त मात्रामा पाउन भन्ने हेतुले आएँ। म असल गोठालो हुँ। असल गोठालोले आफ्नो भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्छ। भाडाको मान्छे चाहिँ भेडाहरूको आफ्नै गोठालो जस्तो होइन, त्यसले त बुवासोलाई आएको देखेर भेडाहरूलाई छोडी त्यो भाग्छ र बुवासाले भेडाहरूलाई खोजी लैजान्छ र तितर बितर पारिदिन्छ। त्यो भाग्छ किनभने त्यो भाडाको मान्छे हो, त्यसले भेडाको केही वास्ता गर्दैन। म असल गोठालो हुँ, म आफ्नो भेडाहरूलाई चिन्छु अनि मेरा भेडाहरूले मलाई चिन्छन्। जसरी पिताले मलाई चिन्नुहुन्छ म पितालाई चिन्छु अनि म भेडाहरूका लागि आफ्नो प्राण अर्पण दिन्छु, अर्पण गरिदिन्छु, अर्पण दिन्छु। यहाँ हामीले हेऱ्यो भने पाउँदछ त्यस्तो मन जो भेडाहरूको निम्ति आफ्नो जीवनलाई क्रुसमा बलिदान दिनको निम्ति उहाँ यस धरतीमा आउनुभयो। र तपाईँ र म जस्तो पाप र अधर्मको दलदलमा चुर्लुममा डुबेको व्यक्ति, नर्कको भागीदार भएको व्यक्तिलाई उहाँले त्यो पाप र अधर्मको दलदलबाट उहाँले आफ्नो हात दिएर नाम काटेर बोलाउनु भयो, चुन्नुभयो, छान्नुभयो। आज 3.5 करोडको बिचमा तपाईँ र म जस्तो व्यक्तिले प्रभुको महिमा गर्न पाएका छौँ, किनकि उहाँको बलिदानी गोठालीपनको कारणले। तपाईँ र मैले याद गर्नुपर्ने, त्यहाँ हामीले हेऱ्यौँ यूहन्ना रचित सुसमाचार 10:10-14 प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरा यहाँ हामीले हेऱ्यौँ भने चोर त चोरु र नाश पारौँ भन्ने हेतुले आउँदछ, तर म तिमीहरूले जीवन पाउन, त्यो पनि प्रशस्त मात्रामा जीवन दिनको निम्ति म आएँ, प्रशस्त जीवन दिनको निम्ति उहाँ आउनुभयो। र उहाँले तपाईँ र म जस्तो व्यक्तिलाई, तपाईँ र म जस्तो नष्ट भइरहेको व्यक्तिलाई उहाँले उद्धार मुक्ति दिनुभयो, उहाँले अनन्त जीवन दिनुभयो, उहाँले प्रशस्तताको जीवन दिनुभयो, जुन जीवन कहिले पनि नष्ट हुँदैन, त्यो अमरत्वको जीवन तपाईँ र मलाई दिनुभएको छ। त्यही अमरत्वको जीवन, त्यही प्रशस्तताको जीवन मानिसहरूलाई दिनको निम्ति, मानिसहरूलाई त्यो सुसमाचार सुनाउनको निम्ति, मानिसहरूलाई प्रभु येशू ख्रीष्टले दिनुभएको प्रशस्तताको जीवन उनीहरूलाई वितरण गर्न, उनीहरूलाई दिन, उनीहरूलाई सुसमाचार सुनाउन, त्यो मन अब तपाईँ र मेरो मन त्यस्तो मन हुनु पर्यो। आज तपाईँ र मैले याद गऱ्यौँ भने यहाँ पाउँदछ, भेडाहरूको निम्ति उहाँले आफ्नो जीवनलाई अर्पण गर्नुभयो। म कहिले पनि सेवाकाईमा मैले मेरो गवाई तपाईँले सुन्नुभयो भने सायद युट्युबमा हेर्नु कतिजनाले सुन्नुभएको होला। यस्तो यस्तो चाहिँ आपद विपदकोबाट म गुज्रिएको छु, तर मैले कहिले पनि प्रभु येशू ख्रीष्टलाई किन यस्तो, कहिले पनि मैले प्रभुलाई सेवाकाईलाई ऱ्यापअप गरेर म अब कमाउनतिर लाग्छु मैले कहिले पनि सोचिनँ। भलै मेरो पूर्वको अग्रज अगुवाहरू जीवनको उत्तरार्धमा सेवाकाईको लामो दौरान, लडाइँको लामो दौरानको बावजुद पनि उहाँले आफ्नो सेवाकाई क्षणिक रुपियाँ पैसाको कारणले उहाँले सेवाकाईको फिनिसिङ राम्रो गर्नुभएको छैन। दाजुभाइहरू, दिदीबहिनीहरू, हामी त्यो पुस्तामा छौँ, त्यो गर्विलो इतिहास छ हाम्रो अगुवाहरूले। यही पोखरा यहाँकै अग्रजहरूलाई हेर्नुहोस्, सम्झौता उहाँले गर्नु भएन प्रभुको वचनको निम्ति। हामीले त के भोग्यौँ उहाँहरूको अगाडि, हामीले त बखान गर्नु पनि मलाई त लाज लाग्छ उहाँहरूको इतिहास हेर्दाखेरि। त्रिरत्न मध्येको एउटा रत्न धरानमा हुनुहुन्थ्यो। त्रिरत्न, तपाईँले पुस्तक पढ्नु भएको होला, उहाँहरू तिनैजनालाई प्रभुले उठाइ लगिसक्नु भएको छ। त्यही गर्विलो इतिहास बोकेर आज एनसिएफ नेपाल 61 वर्षको इतिहासको भूमिमा, धरातलमा हामी उभिएका छौँ। त्यो नासो उहाँले जुन प्रकारले गोठालेपन गर्नुभयो प्रियहरू, त्यतिखेरको अवस्थामा बप्तिस्मा लिनको निम्ति पनि कसौँ दूर आफ्नो देश आफ्नो भूमिमा होइन, बिहार, वेस्ट बङ्गाल, सिलगढीमा गएर लिन पर्ने। झोलामा एउटा पुस्तिका मात्र भएको कारणले पनि जेल र नेल भोग्ने हाम्रा अगुवाहरूको इतिहास, त्यो इतिहास अहिले हामीले प्राप्त गरेका छौँ। त्यो इतिहासको जगमा छौँ हामी। त्यसकारण तपाईँ र मैले दिनुपर्ने गोठालेपन निष्कलङ्क हुनुपर्छ, स्वेच्छाले हुनुपर्छ, धनको लोभले होइन। हामीले पहिलो पत्रुस 5:2-4 त्यहाँ हेर्नुभयो भनेदेखि त्यहाँ पाउनुहुन्छ। म पाठ गर्नेछु। यहाँ यसरी लेखिएको छ, बडो हामीलाई एकदमै असल तरिकाले यहाँ परमेश्वरको वचनले भन्नुभएको छ, भनिएको छ। तिमीहरूको 5:2, तिमीहरूको देखरेखमा राखिएको परमेश्वरको बगालको हेरचाह गर, करले होइन तर स्वेच्छाले, धनको लोभले होइन तर उत्साह साथ, तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन तर बगालको निम्ति उदाहरण भएर, र जब मूल गोठालो प्रकट हुनुहुनेछ तब तिमीहरूले महिमाको नौल्याउने मुकुट प्राप्त गर्नेछौ। आमेन। यहाँ हेर्नु भने पाउनुहुन्छ प्रभु येशू ख्रीष्टले त्यही गोठालो मन लिएर तपाईँ र मेरो जीवनलाई प्रशस्तताको जीवन दिनुभयो। यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ परमेश्वरको बगालको हेरचाह गर्ने कुराहरू। यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ करले होइन। याद गर्नुहुन्छ प्रभु येशू ख्रीष्टले त्यत्रो थुकाइ सहनुभयो, कुटाइ सहनुभयो। हामी भएको भए के गर्थ्यौँ होला? शक्ति पनि थियो। अघि हाम्रो महासचिवज्यूले भन्नुभयो सम्पूर्ण कुराको सृष्टिकर्ता, सम्पूर्ण शक्तिको स्रोत, उहाँले थुकाइ कुटाइ सहनुभयो। आफ्नैले छोडे नि त। पत्रुसले भनेन म चिन्दिनँ, तीनपल्ट चिन्दिनँ चिन्दिनँ, हो जान्दिनँ। सबै चेलाहरूले पनि छोडेर हिँड्यो नि त, हिँडेन? सबै चेलाहरू छोडेर हिँड्यो, सबैजना लागे बाटो। पत्रुस, याकुब, यूहन्ना यिनीहरू पुरानै जाल फेरि चाहिँ नि रिपेयरिङ गरेर फर्केर गएर फेरि आफ्नो पुरानो पेसामा फर्केर गए। तर याद गर्नुहुन्छ, प्रभु येशू ख्रीष्टले असल गोठालो उहाँले फेरि पनि आफ्नो भेडा खोज्नुभयो। यूहन्ना रचित सुसमाचार 21 अध्याय त्यहाँ हेर्नुहोस्, खोज्नुभयो, क्षमा दिनुभयो। अनि यहाँ म पाठ गर्नेछु, बडो राम्रो कुरा छ। 21 अध्याय 15 देखि लिएर हामी 17 सम्म हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, पत्रुसले येशूको अन्तिम आदेश। जब तिनीहरूले खाइसके तब येशूले सिमोन पत्रुसलाई भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्दछौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई माया गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरा पाठाहरूलाई खुवाऊ। उहाँले फेरि दोस्रो पल्ट तिनलाई भन्नुभयो, यूहन्नाको छोरो सिमोन, के तिमी मलाई प्रेम गर्दछौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई माया गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरा भेडाहरूको हेरचाह गर। उहाँले तिनलाई तेस्रो पल्ट भन्नुभयो, यूहन्नाको छोरा सिमोन, के तिमी मलाई माया गर्छौ? पत्रुस दुखी भए, किनकि उहाँले तेस्रो पल्ट तिनलाई के तिमी मलाई माया गर्छौ भन्नुभयो। तिनले उहाँलाई भने, प्रभु, तपाईँ सब कुरा जान्नुहुन्छ, म तपाईँलाई माया गर्दछु भनी तपाईँलाई थाहा छ। येशूले तिनलाई भन्नुभयो, मेरा भेडाहरूलाई खुवाऊ। असल गोठालो तपाईँ हामीले गर्ने काम यहाँनिर तीनवटा शब्दमा, तीनवटा वाक्यमा, सेन्टेन्स यहाँ हेर्नु भने तीनवटा कुरामा उहाँले बनाउनु। पहिलो कुरो चाहिँ यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ पाठाहरूलाई खुवाउने कुरा। बडो यहाँ गहिरो छ, हेर्नुहोस्। असल गोठालोले पाठा चाहिँ कुन चाहिँ हो, अनि त्योभन्दा ठुलो कुन चाहिँ हो, अनि त्यो घुमेको सिङ भएको भेडा कुन चाहिँ हो, त्यो छुट्याउनु पर्छ। पाठाहरूलाई जो भर्खर विश्वास गरेकाहरू छन्, पाठाहरूलाई जहिले पनि गोठालोले आफ्नो काखमा राख्छ, त्यसपछि हुर्किएकोहरूलाई हिँडाउँछ। त्यहाँबाट अब एकदमै पुरानो छ भने दगुराउँछ त्यसलाई। भेडाको गोठालो पछाडि कहिले पनि हुँदैन। सायद तपाईँ भेडाको गोठालो यहाँ हुनुहुन्छ, भेडा गोठालो जहिले अगाडि हुन्छ, बाख्राको गोठालो पछाडि हुन्छ। बाख्राहरू चाहिँ हरियो परियो देख्ने बित्तिकै गोठालो हेर्दैन, त्यसको आँखा हरियो परियोमा मात्रै हुन्छ। तर भेडाको गोठालो चाहिँ, भेडाहरू चाहिँ बाख्राहरू हरियो परियो हेर्छ, भेडा चाहिँ गोठालोलाई हेर्छ। त्यसकारण हामी गोठालो चाहिँ असल हुनुपर्छ। त्यसकारण यहाँ प्रभु येशू ख्रीष्टले भन्नुभयो, म असल गोठालो हुँ अनि तिमीहरू पनि असल हुनुपर्छ, जस्तो येशू ख्रीष्टको मन थियो असल गोठालो मन। तपाईँ र मलाई चुनौती छ। कहिलेकाहीँ हामी विश्वासीलाई मात्रै दोष दिन्छौँ। तपाईँ र मैले राम्रोसँगले भेडाहरूलाई स्याहार गर्यो भने त्यो भेडाहरूले, त्यो बलियो भेडा भयो भने त्यसले ब्याउँछ। तर तपाईँले त्यो भेडालाई तपाईँले बलियै बनाउनु भएको छैन, तपाईँले पौष्टिक आहार दिनुभएको छ, हेरचाह गर्नुभएको छैन, विभिन्न प्रकारका रोगहरू लाग्छ, विभिन्न प्रकारको नराम्रा कुराहरू आउँछ। त्यसमा तपाईँले सुरक्षा दिनुभएको छैन, तपाईँले हेरचाह गर्नुभएको छैन, टाइममा दिनुभएको छैन, ब्याउनु भएको छैन, सरसफाइ गोठको गरिदिनु भएको छैन भने त्यसबाट तपाईँले आशा लिनु चाहिँ व्यर्थ कुरा। तपाईँले पहिला, मैले र तपाईँले पहिला मेरो उत्तरदायित्व पुरा गर्नुपर्छ। जब भेडा पौष्टिक सबै कुरा पाउँछ, भेडाहरूले ब्याउँछ, गोठालोले ब्याउँदैन। यो कुरा याद गर्नुहोस्। ब्याउने चाहिँ भेडाहरू, दुध भेडाहरूले दिन्छ, ऊन भेडाहरूले दिन्छ। अनि गोठालो भनेको छ मण्डली हेरेको छैन। एनसिएफ नेपाललाई कमजोर बनाउने बाहिरको होइन कि एनसिएफ नेपालको मण्डलीहरूले नै हो। इधर भी गया उधर भी गया। यहाँ ट्याग लगाएको छ एनसिएफको, उतातिर छ कति छ यसो छ, ओहोरदोहोर भाडा छ। पहिला पहिला त एकजना साथीलाई तीन ठाउँमा काठमाडौँमा भेटेँ भन्नाले उहाँ तीन ठाउँमा जानुपर्छ, म एक ठाउँमा थिएँ।
अनि त्यो ठाउँको उहाँले बोक्नु भएको रहेछ। अनि मलाई के भन्छ, जोसेफजी तपाईँ यहाँ बसिरहनु छ, त्यहाँ ल्यापटप बाँड्दैछ नि, ल्यापटप कहाँ भनेको त्यहाँ त्यतिखेर तपाईँले याद गर्नु होला, एउटा जिजस ब्याप्टिस्ट भन्ने एउटा समुदाय थियो, त्यहाँ ल्यापटप बाँड्दैछ भन्नु पाउनु हो भनेको मैले त पाएँ, मलाई थाहा थियो। अनि तपाईँले नयाँ जीवन पाएँ भनेर लेख्नु पनि भयो होला नि त भनेको उहाँ हाँस्नु मात्रै हो। एनसिएफ नेपाललाई कमजोर बनाउने एनसिएफ नेपालकै मण्डली हो, बलियो बनाउने पनि एनसिएफ नेपालकै मण्डली। आज तपाईँ र मैले याद गर्नुपर्ने कुरा, हामी गोठालोले याद गर्नुपर्ने कुरा, हामीले भेडालाई दोषाइरहने होइन, तर भेडालाई मैले कसरी हेरचाह गरेको छु, कसरी स्याहार सुसार गरेको छु। त्यही भेडाले दुध दिन्छ, त्यही भेडाले जाडोमा उन दिन्छ, अनि त्यही भेडालाई हामी व्यवस्था गर्छौँ। अनि इधर भी गया उधर भी दगुरेको छ, दगुरेको छ। मिनिस्ट्री पनि अनि चोरचारे मिनिस्ट्री गरेछ, यताको कपी गर, उता पेस्ट गर, उताबाट उता पठाए, उताबाट यता पठाए। असल गोठालोले त्यसो गर्दैन। तपाईँ हेर्नुहोस्, हाम्रो अग्रजहरूलाई हेर्नुहोस्, उहाँहरूलाई थुकाइ कुटाइ सबै कुरा सहनु भयो नि। मैले अरूसँग अन्तर्वार्ता लिने मैले मौका पाइनँ, मैले लगभग 25 वर्ष पत्रकारिता गरेँ, तर धरानको डिआर थुलुङसँग मैले लगभग 5 पल्ट अन्तर्वार्ता लिएँ। उहाँ कोक यो चिसो एकदमै उहाँले खुवाउनुहुन्थ्यो है चिसो, उहाँसँग भेट्न जाँदाखेरि चाहिँ कोक फेन्टा चाहिँ खानै पर्ने। उहाँ बिर्सिनु हुँदो रहेछ कि क्या हो, फेरि दिएको छ एकछिनमा, फेरि दिएको छ एकछिनमा, फेरि दिएको छ, भुँडी यत्रो भइसक्यो। अब बाहिर जाउँ भने वरिष्ठ मान्छेसँग अन्तर्वार्ता लिइँदैछ। र याद गर्नुहुन्छ, उहाँ 24 पटक चाहिँ कस्टडीमा पर्नुभयो अरे। 24 पटक उहाँको करङ भाँचिदियो, उहाँलाई मरो भनेर फ्याँकिदियो उदयपुरमा। कसैले बिचरा माया गर्ने मान्छेले उहाँलाई गोरु गाडामा हालेर धरानतिर पठाइदियो। अनि मैले उहाँलाई सोधेँ, गुरुबा तपाईँले त्यत्रो थुकाइ कुटाइ सहनुभयो, अनि तपाईँलाई कस्तो लाग्यो? हालेलुया, मलाई त आनन्द लाग्यो। कस्तो आनन्द क्या, म इन्टरभ्यू लिँदा मेरो त आङ सबै सिरिङ्ग हुने हो नि। अहिले हामी भन्यो भने खालि कोन्जा यतै दुखन्छ, कोन्जा यतै दुखन्छ भनेको जस्तै अलिकति केही भयो भने ए विश्वासीले यस्तो गर, विश्वासीले उस्तो गर, फल्ना विश्वासीले यस्तो गर, उस्तो। हामीले हामीलाई निहाल्नु पर्यो नि। हामीले असल गोठाले पनि दिएको छौँ कि छैनौँ? गोठालो त भयौँ, कहिलेकाहीँ ठेलठालले पनि हुन्छ है गोठालो। अनि त्यस्तो गोठालो कतिजना अगुवाले भन्छ, मलाई पास्टर हुने मनै थिएन, मेरो नाम आइको कमिटीले ल्याएको, म पास्टर भएको। हट्नुहोस्। त्यसो हो भने बाइबलले भन्छ स्वेच्छाले, स्वेच्छा भनेको त एकदम रेडीसँगले सबै कुरा भोग्ने। यहाँ पुलिस आयो भनेदेखि पहिला यहाँ कसले चाहिँ यहाँनिर आएपछि त सबभन्दा अगाडि त केन्द्रको हामी हौँ, एनसिएफ नेपालको भने त हामी तयार हुनु पऱ्यो नि, तयारी हुनु पऱ्यो। स्वेच्छाले यहाँ दिएको छैन। तपाईँ अहिले सुन्नुभयो, हाम्रो सचिवज्यू बिचरा प्रकाश भाइ यहाँ हुनुहुन्छ, मैले अघि नै भने उहाँले धेरै सेवाकाई गण्डकी प्रदेशको निम्ति उहाँले गर्नुभएको छ। घटी छ, कमी छ, थुप्रै कुरा छ, हामीलाई दुनियाँ कुराहरू आइरहन्छ, तर ती सबै कुराहरूसँग सहने सबैभन्दा ठुलो शक्ति त परमेश्वरले दिनुभएको छ नि, छैन? आमेन भन्नुहोस् त, आमेन। सबैभन्दा ठुलो शक्ति प्रभुले तपाईँ र मलाई दिनुभएको छ। त्यसको स्वेच्छाले, करले होइन, ठेलठालले होइन। ठेलठालले नआउनुहोस्, बरु जानुहोस् कतार जानु मन लाग्छ भने, दुबई जानु मन लाग्छ जानुहोस्, तर गोठालो हो। तपाईँले भेडा र गोठलाई तपाईँले हेरचाह गर्नुपर्छ। पाठाहरूलाई खुवाउने, यहाँ हेर्नु भने भेडालाई हेरचाह गर्ने र भेडाहरूलाई खुवाउने, यो असल गोठालो। जब तपाईँ यसो गर्नुहुन्छ तपाईँको भेडा बलियो हुन्छ, तपाईँको भेडाले ब्याउँछ।
तपाईँको भेडाले दुध दिन्छ, कुरौनी खान पाइन्छ, जाडोमा न्यानो प्रकारको लुगा लगाउनुहोस्, तपाईँ सक्नुहुन्छ। लाइन गयो भने केही छैन, मेरो स्वर ठुलो छ। जाडोमा तपाईँलाई न्यानो राडिनु पाउनुहुन्छ, तर तपाईँले गोठलाई भेडालाई तपाईँले वास्ता गर्नुभएको छैन, त्यो पहिलो प्राथमिकतामा राख्न भएको छैन भने तपाईँको मण्डलीमा 10 वर्ष अगाडि 10 जना थियो, अनि त्यही 10 जनाले आजको दिन भन्छ, गीत पनि बिगार्छ। अर्को वर्ष पनि आजको दिन भन्छ, एउटा गिटार बजाउने भाइ दुवैतिर हिँडिदियो, गिटार छैन अब। अनि अर्को पालि फेरि पास्टरले यो गर्नुभएको छैन, पास्टरले गोठ हेरे भए पो नाम मात्रको गोठालो भएपछि त त्यहाँ त घट्दै जान्छ हेर्नुहोस्। अनि घट्दै गएपछि पास्टरलाई पनि अल्छी लाग्न थाल्छ, भेडाहरू त गयो भने मै पनि गइदिन्छु। तपाईँहरूको गाउँठाउँमा गएको छैन? तपाईँ कहाँ आउनु? मेरै गाउँठाउँमा छ, मेरा अग्रजहरू छ, कतिजना जानुभएको छ। यत्रो सेवाकाई गरेको युकेमा चाहिँ 600 पाउन्ड चाहिँ म युकेमा पनि गएर आएँ, मेरो छोरा छ, 600 पाउन्ड खानुलाई जानुभयो। त्यस कारण तपाईँ र मैले याद गर्नुपर्ने कुरा असल गोठालोपन। येशू ख्रीष्टको मन चाहिँ असल गोठाले मन। उहाँले कहिले आफ्नो भेडालाई छोड्नु भएन। उहाँले त्यो भेडाहरू, त्यस्तो भेडा पत्रुस जस्तो होइन इन्कार गर्ने, हामी भएको भएदेखि त्यसलाई के गर्ने, सदस्यताबाट खारेज होइन, सजिलो अनुशासन, अनिश्चित कालसम्म अनुशासन। हिजो अस्ति भर्खर एक हप्ता अगाडि एकजनालाई पूर्वमा यो भोलि नजिर बन्छ, 18 वर्ष अनुशासनमा राखिएछ। उहाँ यही हुनुहुन्छ, हाम्रो दाजु उपाध्यक्ष। 18 वर्षसम्म एउटा पास्टरलाई अनुशासनमा राख, 18 वर्षसम्म। उहाँहरूको आन्तरिक समस्या थियो। म त्यति 18 वर्ष अगाडि म त्यहाँनिर उहाँहरूले मलाई सदस्य सचिव बनायो। अहिले म 52 वर्षको भएँ। म त्यतिखेर कति 34 वर्षको थिएँ। के गर्ने है, नमान्नेलाई अनुशासन। अब बुढाहरूले भनेछ, अग्रजहरूले अनुशासन राख्यो। होइन, यतिले हुँदैन, भेला डाक्नुपर्छ। 300 जना मान्छे भेला, लगभग 300 जति थियो होला दाइ, यहीँ हुनुहुन्छ 300 जना। होइन, पत्रिकामा दिनुपर्छ। म चाहिँ लेख्ने मान्छे, सबै लेख्नै मात्रै लाउँछ। अक्षर राम्रो छ भन्छ, अक्षर राम्रो भएको यहाँ पनि म कोषाध्यक्ष छु, अक्षर राम्रो छ लेखिदिनुहोस् न, लेख्नै पर्यो। हाम्रो आशिष जान्नुहुन्छ, त्यति चाहिँ पत्रिका थियो नि, हाम्रो आशिषमा छापियो पास्टरलाई 18 वर्षसम्म। मलाई यस्तो लाग्यो, मैले भने म अब पन्थ्य, अब म मेच्योर भएँ, परिपक्व भएँ। त्यतिखेर 18 वर्ष अगाडि म परिपक्व थिइनँ, मेरो अगुवाले जे भन्नु मैले त्यो माने, तर अब म परिपक्व भएँ। अब तपाईँहरू मान्नुहुन्न भने पन्तियस पिलातसले जस्तो म हात धोएर त्यो गोठालालाई म स्वतन्त्र गरिदिन्छु मेरो तर्फबाट। राख्नुहुन्छ भने मलाई पनि राख्नुहोस् अनुशासन। जब भन्न थालेपछि सबजना भेला गरे। अनि अस्तिको दिन 18 वर्ष पछाडि हामीले उहाँलाई फुपू हटायौँ। त्यो दिन मलाई घरमा यति आनन्द आयो। हामीले त्यो हृदय गोठालेपन, असल गोठाले येशू ख्रीष्टको हृदय मन त्यो हुनुपर्छ हामीले। जबसम्म तपाईँको असल गोठाले मन छैन, तपाईँले भेडाहरूलाई दोष नदिनुहोस्। भेडाहरूको गल्ती छैन, गोठालो गल्ती छ। गोठाले जस्तो गर्नुहुन्छ, जस्तो सिकाउनुहुन्छ, भेडा त्यस्तै हुन्छ। तपाईँले दिन सिकाउनुहोस्, भेडा दिनै हुन्छ। यो लकडाउनमा मैले धेरैको सुने, तर हाम्रो मण्डलीमा यो लकडाउन अवधिभरि हामीलाई लागेको ऋण लगभग 12 लाख रुपियाँ मण्डलीलाई ऋण लागेको थियो। तपाईँले कोही कोही जानुभएको होला, हाम्रो मण्डली लगभग 1000 जना अट्ने हामी त्यस्तो बनायौँ, ठुलो बनायौँ, ऋण लाग्यो। तर लकडाउनको बेलामा नै मण्डलीको विश्वासीहरूले मुठी खोले।
जब सबै कुराको हिसाब किताब भएपछि मेरो आँखाबाट आँसु आयो। त्यो बेला त हामीले दिनुपर्ने बेला हो नि त। त्यो बेला हामीले उहाँहरूलाई गर्नुपर्ने हरेकको घर घर हामी गयौँ। कोरोना आफ्नो ठाउँमा छ प्रियहरू, गोठालोपन आफ्नो ठाउँमा छ। एउटा हिन्दीमा डायलेक्ट छ, जो डर गया सम्झो वो मर गया। सचेत त हुनुपर्छ, त्यसको मतलब छुल छुल भएर प्रभुको कामै रोक्ने किसिमको होइन। हामीले 19वटा चाहिँ नि ग्रुप बनायौँ, 6-7 घर 6-7 घर 6-7 घर, 500 जना सदस्य छ। तर हामीले निरन्तर उहाँहरूलाई भेट गऱ्यौँ। जबकि पुलिसले डन्डा हान्दै थियो, हामी राति भिजिट गऱ्यौँ। कारण गोठालोपन तपाईँ र मैले कस्तो गोठालोपन दिन्छौँ, प्रभु येशू ख्रीष्टले दिनुभएको त्यो असल गोठालो मन तपाईँ र मेरो जीवनमा हुनुपर्छ। अन्त्यमा म यही नै भन्दछु तपाईँहरूलाई, सेवाकाईमा तिनवटा शब्द छ, पूर्वेली शब्द है, हामी गोठालोले याद गर्नुपर्ने। हुन त पूर्वेली शब्द पश्चिमेली शब्द अलिकति डिफ्रेन्ट छ है। आत्तिनु हुँदैन अरे कि, दोस्रो चाहिँ मातिनु हुँदैन अरे, तेस्रो चाहिँ पात्तिनु हुँदैन भने। यो चाहिँ शब्द चाहिँ ठाडो शब्द हो, पूर्वेली शब्द। आत्तिने, मातिने, पात्तिने असल गोठालोको परिचय होइन। असल गोठालोको परिचय चाहिँ येशूको जस्तो मन तपाईँ र मेरो जीवनमा हुनुपर्छ। त्यो गोठाले मन जब हाम्रो जीवनमा हुन्छ, हाम्रो जीवन, हाम्रो सेवकाई, हाम्रो मण्डली र एनसिएफ नेपाल प्रभुको अनुग्रहमा प्रशस्त आशिषित भएर जानेछ। आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो सुन्दर समय तपाईँले दिनुभएको लागि। अब तपाईँको शरणमा आउँदछौँ, तपाईँको वचन हामीले सुनेका छौँ। तपाईँको मन जो गोठाले, असल गोठाले मन थियो, त्यो मन हाम्रो मन भएको होस्, त्यो मन तपाईँले हामीलाई दिनुहोस्। प्रभु, तपाईँको मन जस्तो हामी भएनौँ भनेदेखि हाम्रो सेवाकाई कहिले पनि आशिषित हुँदैन र हामी जहिले पनि सानो कुराहरूमा गनगन गर्ने, अरूलाई दोस्याउने हुँदछौँ। प्रभु, हामीलाई त हुनबाट बचाउनुहोस्। गनगन गर्ने, अरूलाई दोस्याउने होइन, तर तपाईँ प्रभुको महिमा गर्ने, तपाईँले दिनुभएको बगालको हेरचाह गर्ने, तपाईँले दिनुभएको बगालको स्याहार सुसार गर्ने त्यो असल गोठाले मन हामीलाई दिनुहोस्। प्रार्थना चाहन्छु तपाईँ जीवित येशू ख्रीष्टको नाममा। जय मसीह।